क्रिकेटर सन्दीप लामिछानेको भिजा आयो भनेर धेरै नाम चलेका फेसबुक र युट्युबले पटक पटक ढाँटेर सन्दीप लामिछानेका समर्थकहरूलाई आजित बनाइसकेका छन्। शनिबार र आइतबार त अमेरिकन एम्बेसी बन्द हुन्छ, भिजा आउने कुनै सम्भावना रहेन। अब आज सोमबार र भोलि मङ्गलबारसम्ममा भिजा आउँछ वा आउँदैन भनेर धेरैको प्रतीक्षा यति बेला अमेरिकन एम्बेसीको वेबसाइटतर्फ नै रहेको छ। मे 25 सम्ममा खेलाडीहरूको अन्तिम नामावली आइसिसीलाई बुझाउनु पर्ने थियो, जहाँ क्यानले सन्दीप लामिछाने बिनाको 14 सदस्य खेलाडीहरूको नाम बुझायो, जसलाई आइसिसीले मानेन र अन्त्यमा सन्दीप लामिछाने बिनाकै 15 सदस्य खेलाडीहरूको नाम समावेश गरेर अन्तिम नामावली बुझाएको छ। यसैबीच आइसिसीमाथि भने केही प्रश्नहरू उठेका छन्। नम्बर 1, जो कोहीलाई हत्तपत्त भिजा दिन नमान्ने अमेरिका जस्तो राष्ट्रलाई आयोजकको रूपमा आइसिसीले किन स्वीकार गरेको? नम्बर 2, धेरै समर्थकहरूले टिकट लिए तर अमेरिकाले भिजा नदिएको कारण उनीहरू जान पाएको छैनन्, यसको जिम्मा के आइसिसीले लिनु पर्दैन? नम्बर 3, सन्दीप लामिछानेको भिजाका लागि क्यान र नेपाल सरकारले पहल गरिरहँदा आइसिसीले यसमा आफ्नो भूमिका किन निर्वाह गर्न सकिरहेको छैन? आगामी दिनमा कुनै पनि राष्ट्रलाई आयोजकको रूपमा स्वीकार गर्दा आइसिसीले यस्ता प्रश्नहरूमा पक्कै पनि ध्यान दिनु पर्ने नै छ। वर्ल्ड कपको तयारी स्वरूप आज नेपालले आफ्नो पहिलो वार्मअप म्याच क्यानाडासँग राति 9:15 खेल्दैछ। यो खेलमा सन्दीप लामिछानेलाई देख्न नपाए पनि अर्को अमेरिकासँग हुने वार्मअप म्याचमा भने पक्कै पनि सन्दीपलाई देख्न पाइयोस्। क्रिकेटर सन्दीप लामिछानेको विषयमा आफ्ना फ्यानहरू मात्र नभइकन विभिन्न मिडिया हाउसका सम्पादकहरूले पनि यसरी आफ्नो धारणा व्यक्त गरेका छन्, जसलाई हामी यहाँ हेर्दैछौँ।
अब यो भिजाका बारेमा चाहिँ सुन्नु, सन्दीप लामिछानेलाई जुन अमेरिकाले भिजा, सुन्नु सुन्नु न, होइन होइन, सन्दीप लामिछानेलाई नेपालको अदालतले जुन अदालतले एक अदालतले भनौँ जिल्ला अदालतले दोषी ठहराएको थियो, सर्वोच्च अदालतले त्यसलाई अब उनी दोषी छैनन् भनेर सफाई दिइसकेका छ।
होइन, दुई लामिछानेमाथि के साह्रो समस्या? रवि लामिछानेलाई त्यत्रो अप्ठ्यारो पारिरहेको छन्, सन्दीप लामिछानेलाई भिजा पाएको दिएको छैन।
अब हामी भोलिसम्म भिसा लाग्दा पनि विश्वकप खेल्न पाउने भनिया छ। मित्र राष्ट्र अमेरिका जस्तो मुलुकले हामी जस्तो गरिबीमा रहेको अल्पविकसित मुलुकको नागरिक जुन खेलमा अब्बल भएको सन्दीप लामिछाने छन्, उनलाई भिसा लगाइदिन्छ भन्ने हामी
विश्व सुप्रसिद्ध खेलाडी सन्दीप लामिछाने टप 10 खेलाडीमा पर्छन् उनी।
जुन अपेक्षा गरौँ।
वर्ल्ड रेकर्ड तोड्न मात्र 2 विकेट बाँकी छ उनको।
होइन होइन होइन, वर्ल्ड रेकर्ड उनले तोड्छन्। अमेरिकाले अब भोलिसम्म, हामीले भोलिसम्म भिसा लाग्छ भनेको छ नि त, जुन सरकारले पनि पहल गरेको छ, क्यानले पनि पहल गरिरहेको छ भनेको छ। हामी यो उचालिने र पछारिने काम नगरौँ। त्यसलाई अमेरिकी राजदूतावासले, होइन सुन्नु न,
आयोजक राष्ट्र भएर कुनै एउटा देशका हुनार खेलाडीलाई सफाइ पाइसकेपछि भिजा नदिन मिल्छ अमेरिकाले?
अमेरिकी राजदूतावासले भोलिसम्ममा भिसा लाएर उनी अमेरिका उड्नेछन् भन्ने हामी अपेक्षा मात्रै गरौँ यहाँ।
होइन, नेपाल सरकारका खेलकुद मन्त्रीले पनि पहल गरिरहेका छन्, कूटनीतिक पहल अगाडि बढिरहेछ।
किनभने होइन पहल गरिरहेको छ नेपाल सरकारको।
यदि अमेरिकाले भिजा दिएन भने यो सन्दीप लामिछानेलाई भिजा नदिएको हो कि नेपाल सरकारको कूटनीति चाहिँ कमजोर छ भन्ने बुझिन्छ? कुरो के हो?
नेपाल सरकारको कूटनीति कमजोर पनि छैन। सन्दीप लामिछानेको केही प्रोसेसका कारणले रोकिएको हुन सक्छ, तर भिजा आउँछ।
होइन, यदि भिजा नपाएको खण्डमा चाहिँ
यति कुरा चाहिँ विचार गरौँ, भिजा आउनै पर्छ। किनभने अब वर्ल्ड रेकर्ड कायम गर्न 2 विकेट गऱ्यो भने विश्व रेकर्ड कायम गर्छन्।
बाँकी छ।
त्यसले गर्दा अब यति राम्रो अब्बल खेलाडी, संसारकै अब्बल खेलाडीभित्र पर्छन्, त्यो अमेरिकाले भिसा दिनै पर्छ। अमेरिकाको त्यो प्रावधान पनि होइन। नेपालको अदालतले सफाई दिइसक्यो, सर्वोच्च अदालतले। अब अमेरिकाको विषय बनेन। अब कि त खेल अमेरिकामा गराउन सक्दिनँ भनेर कोही पहिले नै प्रमाणित गर्नु पर्थ्यो।
सुन्नु न सर, अमेरिकाबाट सन्दीप लामिछानेले भिजा पाउनुपर्छ भनेर त गल्ली क्रिकेट खेल्ने हाम्रो सुशान्त बस्नेत भाइले पनि भन्छ, सक्छ उसले पाउनुपर्छ भनेर जसले पनि भन्छ।
हजुर,
पाउँछ कि पाउँदैन? पाएन भने चाहिँ नेपाल सरकारको कमजोरी मानिन्छ, चाहिँ नेपालको कूटनीति कमजोर रहेछ अन्तर्राष्ट्रिय स्थितिमा भन्ने बुझिन्छ कि सन्दीप लामिछानेले नपाएको बुझिन्छ? ल भन्नुहोस्,
होइन, यो चाहिँ नेपालको पनि कूटनीति अपुग रहेछ भन्ने कुरा बुझ्नुपर्छ, मान्दो रहेछ भन्ने कुरा चाहिँ पुष्टि हुन्छ।
अमेरिकाले नेपाललाई कति मान्दो रहेछ भन्ने कुरो त बुझिन्छ नि।
किनभने यो अमेरिकाको विषय थिएन, यो अमेरिकाको विषय नै होइन। नेपालको सर्वोच्च अदालतले, सम्मानित सर्वोच्च अदालतले जुन निर्णय गर्यो त्यसलाई सरासर मानेर जानुपर्ने हो। अमेरिकाले भिसा मात्रै दिने हो, खेल्ने काम सन्दीप लामिछानेले गर्ने हो। तर यो सरासर एउटा के हो भने सन्दीप लामिछानेले विश्व रेकर्ड कायम गर्छन् भनेर त्यतिखेर सन्दीप लामिछाने अमेरिका उड्न पाएनन्, त्यहाँ खेल्न पाएनन् भने विश्व रेकर्ड गर्छन् भनेर रोक्न खोजेको काम चाहिँ हुन सक्छ।
एउटा राजनीतिक खेलाडी लामिछानेलाई पर्यो सहकारी, अर्को क्रिकेट खेलाडी लामिछानेलाई भिजा पर्यो भारी। यिनीहरूको राशिफल बिग्रेको।
होइन, अब रवि लामिछाने माननीय उपप्रधानमन्त्री तथा गृहमन्त्रीका बारेमा त मैले अघि प्रश्न पारिसकेँ।
देशमा अहिले दुईटा लामिछानेहरू चर्चित छन् क्या, एउटा चाहिँ राजनीति गर्ने,
रवि लामिछाने र सन्दीप लामिछाने एउटै ड्याङका होइनन्।
यिनीहरूको राशिफल बिग्रेको हो। राजनीतिक खेलाडी पनि समस्यामा छन्,
राशिफल बिग्रेको भन्दा पनि रवि लामिछानेजीले चाहिँ सबैभन्दा राम्रो उत्तम बिन्दु है, जुन अहिले कोइला सिराको सिरा होइन, धनुषाको जुन कस्टडीमा छन्,
कस्टडीमा छैनन् उनी, बिरामी परे बिचरा कैलाश सिरोहिया अस्पताल भर्ना भएका छन्।
होइन बिरामी पऱ्यो होलान्, कस्टडीमै छन्, प्रहरीको निगरानीमा बसिसकेपछि अब कस्टडी नै मान्नुपर्छ, पर्नुपर्छ।
ठुला मान्छे त चाहिँ पक्राउ पर्ने बित्तिकै अस्पताल पुग्छन् नि, त्यो कस्तो खालको अचम्म हो यो।
उनको बिराम छ अरे, बिराम भएपछि हामी त्यसलाई टिक्का टिप्पणी नगरौँ। के चाहिँ हो भने सन्दीप लामिछाने खेलाडी, सुन्नु, सन्दीप लामिछाने खेलाडी, रवि लामिछाने पूर्व पत्रकार र अहिलेको माननीय गृहमन्त्री, यति दुईटा हो।
30 सेकेन्डको समय छ सर, जाँदै गर्नु भाइ। देशमा अहिले जस दुईटा लामिछानेको चर्चा छ, एउटा रवि लामिछाने, अर्को सन्दीप लामिछाने।
दुईटा लामिछानेको चर्चा छ। रवि लामिछानेको सहकारी प्रकरण छँदैछ,
राशिफल दुईटैको बिग्रेको छ।
त्यसमा रवि लामिछानेले मुखले क्लियर पारेर हुँदैन। जुन जे जति आर्थिक रूपमा घोटालाका प्रकरण छन् त्यसलाई प्रष्ट पारेर जनताका बीचमा जानै पर्छ। सन्दीप लामिछानेका बारेमा केही पनि छैन। सर्वोच्च अदालतले न्याय दिलाइसको, उनी क्लियर छन् भनेर क्लिन चिट दिइसको। त्यो क्लिन चिटका आधारमा अमेरिकी राजदूतावासले भिसा लगाएर विश्व रेकर्ड कायम गर्न, संसारलाई अगाडि ल्याउन, खेल जगतको एउटा आइकनलाई अगाडि बढाउन दिनुपर्छ।
समय र संवादका लागि यसलाई एक्सन नेपाल अनलाइन टिभीको तर्फबाट धेरै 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 धन्यवाद।
तपाईँलाई पनि धन्यवाद छ। पछिल्लो राजनीतिक घटनाक्रममा कैलाश सिरोहिया र रवि लामिछाने माननीय उपप्रधानमन्त्री तथा गृहमन्त्रीको जुहारी अनि हाम्रा विश्व रेकर्ड कायम गर्ने एउटा आइकन खेलाडी रवि लामिछानेका बारेमा जुन देश दुनियाँलाई जगजाहेर हुने कुराका बारेमा जानकारी राख्ने अवसर दिनुभएकोमा धन्यवाद छ।